75औं राष्ट्रिय प्रजातन्त्र दिवस विविध कार्यक्रम आयोजना गरी मनाइयो। काठमाडौँको टुडीखेलमा आयोजित विशेष समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2081 अङ्कित ब्यानर प्रदर्शनका साथै पुष्प वृष्टि तथा शान्तिका प्रतीक परेवा उडाइयो। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार पाउने 10 जना प्रतिभावान नागरिकको नाम समारोह मार्फत घोषणा। विभिन्न चुनौतीहरूको सामना गर्दै मुलुकलाई समृद्धितर्फ लैजाने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बढ्दो जनआकांक्षा र चुनौतीहरूका बीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर सङ्गतिपूर्ण ढङ्गले अगाडि बढिरहेको धारणा। युवा पुस्ता देशको भविष्य भएकाले शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको जिकिर। लोकतन्त्रको खुल्ला मैदानमा नै जनताको जीवनमा प्रगति भएको भए पनि चुनौती अझै बाँकी रहेको उल्लेख। सन् 2024मा नेपालमा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा वृद्धि। मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाबाट 10,734 जना पीडित भएको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख। बागमती प्रदेशमा सबैभन्दा बढी र गण्डकी प्रदेशमा सबैभन्दा कम मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटना। महिला तथा बालबालिकामा हुने हिंसा न्यूनीकरणका लागि प्रभावकारी कानुनी व्यवस्थाका लागू गर्नुपर्ने इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्यालको भनाई। भ्रष्टाचारी दलालहरूलाई फाइदा पुर्याउने उद्देश्यले अध्यादेश स्वीकार भएको घोषणा गर्न सरकारले अनेकन षड्यन्त्रमा लागिरहेको नेकपा एकीकृत समाजवादीको निष्कर्ष। पोलिटब्युरो बैठकमा अध्यक्ष माधव नेपालले पेश गरेको राजनीतिक प्रतिवेदनमा पहिलो पटक अध्यादेश अस्वीकार प्रस्ताव दर्ता। अहिलेको गठबन्धन देश र जनताको हितमा भएको भन्दै देशमा दुई दलीय तानाशाही लाद्ने प्रयास भएको उल्लेख। संविधानमा भएका कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। समावेशिताको विषयमा नपुगेका कुराहरूलाई पूरा गर्नका लागि कंग्रेस प्रतिबद्ध रहेको भन्दै 33% महिलाको आरक्षण संसारमा थोरै देशमा मात्र भएको धारणा। अग्रजहरूको त्याग र तपस्याले मुलुकमा परिवर्तन सम्भव भएको भन्दै प्रजातन्त्रका लागि लड्नेहरूलाई कंग्रेसले सदैव सम्मान गर्ने जिकिर। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्रोसँग बदल्न नसकेको पूर्व राजा ज्ञानेन्द्र शाहको तर्क। राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न आग्रह गर्दै नेपालको उन्नतिका लागि त्याग गरेको र जनहितमा अन्य कुरा पनि त्याग्न तयार रहेको धारणा। राष्ट्र जोगाउन र राष्ट्रिय एकता कायम राख्न आफूलाई साथ दिन नागरिकलाई आह्वान। राजनीतिक परिवर्तन मास्नका लागि पूर्व राजा ज्ञानेन्द्र शाहलाई उचाल्ने काम भइरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। राजनीतिक परिवर्तन नचाहेका केही शक्तिले उचालेर पूर्व राजालाई वक्तव्य निकाल्न लगाई राजनीतिक परिवर्तन मास्न खोजेको आरोप। 2062-63को जनआन्दोलनबाट राजसत्ता हटाएर राजनीतिक आन्दोलन सफल भए पनि आजभोलि फेरि पश्चिमी गामीहरू सलबलाउन थालेको जिकिर। जनताको अवस्था बदल्न सबै एकताबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनताको सङ्घर्षको बलमा प्राप्त उपलब्धिको रक्षा गर्दै संविधानको कार्यान्वयन मार्फत समाजवाद उन्मुख राज्यको आधारशिला खडा गर्नु राष्ट्रिय कार्यभार भएको धारणा। प्रजातन्त्र स्थापनाका निम्ति जीवनको अमूल्य बलिदानी गर्ने शहीदप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण। अबको कार्यभार राजनीतिक स्थिरताको जगमा आर्थिक क्रान्ति गर्नु रहेको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। सँगै लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान कंग्रेसकै नेतृत्वमै जारी भएको भन्दै अबको कार्यभार संविधानलाई संस्थागत गर्दै जनताको जनजीविका सहज बनाउनु रहेको धारणा। अधिकारसँगै सबैले आफ्नो जिम्मेवारी पूरा गरेर बलियो बनाउनु पर्नेमा जोड। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बिहिबार भारत जाने। उत्तर प्रदेशको प्रयागराजमा आयोजित Kumbh Global Summit on Development and Sustainability कार्यक्रममा वक्ताको रूपमा सहभागिता जनाउने कार्यक्रम। कुम्भ मेलामा आयोजित कार्यक्रम बाहेक देउवाको थप कार्यक्रम पनि तय भएको कंग्रेस स्रोतको भनाई। प्रजातन्त्रको विकल्प अरू कुनै उत्तम व्यवस्था नरहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको धारणा। पछिल्लो समय प्रजातन्त्रमाथि कालो बादल मडारिन थालेको तर्क। प्रजातन्त्रलाई सिद्ध्याएर देशमा निरङ्कुश शासन चलाउने शक्ति तयार भइरहेको आरोप। जनताको भावना विपरीत काम नगर्न सत्ता र शक्तिमा बस्नेहरूलाई सुझाव। काठमाडौँको हाँडीगाउँ क्षेत्रका विभिन्न रुटमा बुधबारदेखि एकतर्फी प्रणाली लागू। 7 स्थानका सडकलाई एकतर्फी बनाइएको काठमाडौँ महानगरपालिका उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा जानकारी। नक्साल, भाटभटेनी, ठटु मार्ग, बाल मन्दिर, टंगा लगायतका स्थानको यातायात आवागमनलाई सहज बनाउन वान वे बनाइएको भनाई। धौलागिरी गाउँपालिका 4 खाम्लामा 53.5 मेगावाट क्षमताको अप्पर म्याग्दी 1 जलविद्युत आयोजनाको बाँध निर्माण सुरु। म्याग्दी नदीको पानीलाई सुरुङमा पसाउनका लागि 15 मिटर अग्लो र 40 मिटर लामो बाँध निर्माण थालेको म्याग्दी हाइड्रो पावर लिमिटेड आयोजनाका प्रमुख ज्योति कुमार केसीद्वारा जानकारी। 11 अर्ब 23,27,06,000 रुपियाँको लागतमा निर्माण हुने आयोजनाको विद्युत गृह मालिका साथ हारवाङमा रहने। प्रदेश संरचनालाई जनताले सुनिने, देखिने र अनुभव गर्ने बनाउन आफूहरू क्रियाशील रहेको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। मुलुक र संविधानको रक्षा कुनै एक व्यक्ति वा संस्था भन्दा पनि सम्पूर्ण नेपालीको एकता र सहकार्यबाट मात्र सम्भव रहेको उल्लेख। नेपालको सार्वभौमसत्ता नेपालीले नै जोगाएको भन्ने कुरा सबैले बुझ्न आवश्यक रहेको धारणा। बाल सृजनाका कार्यक्रमलाई महानगरले प्राथमिकतामा राखेको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको भनाई। अतिरिक्त क्रियाकलापले विद्यालय स्तर बालबालिकाको चौतर्फी विकासमा योगदान पुग्ने भएकाले बाल सृजनाका कार्यक्रमलाई महानगरले प्राथमिकता दिएको धारणा। विद्यालय स्तरका बाल बालिका लक्षित चित्रकला, सङ्गीत र साहित्यिक कार्यक्रमलाई महानगरले निरन्तरता दिने उल्लेख। जनताको हित र मुलुकको समृद्धिको ख्याल गरेर अध्यादेश ल्याइएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको स्पष्टीकरण। सहकारी र सुकुम्बासी सम्बन्धी समस्या अन्त्य गर्ने उद्देश्य बोकेको अध्यादेशभित्रका विषयवस्तुमा कसैको पनि फरक मत नरहेको धारणा। जनताको सेवा गर्न, विकासमा स्थायित्व गतिशीलता ल्याउन, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्नु अहिलेको सरकारको प्रमुख प्राथमिकताको विषय भएको जिकिर। युरोपेली युनियन युले रुसमाथि थप प्रतिबन्ध लगाउने। युक्रेनसँग युद्धविराम सम्झौता गर्न साउदी अरबियाको रियादमा रुस र अमेरिका मात्र सहभागी भएकोमा असन्तुष्टि जनाउँदै प्रतिबन्धको 16औं प्याकेज अन्तर्गत रुसी एल्युमिनियम आयातमा प्रतिबन्ध लगाउने युरोपेली नेताहरूको निर्णय। युक्रेनमा मस्को पूर्ण स्तरीय आक्रमणको तेस्रो वार्षिक उत्सवको अवसरमा सोमबार युरोपेली संघका मन्त्रीहरूले प्रतिबन्धहरूलाई औपचारिक रूपमा अनुमोदन गर्ने। हमासले शनिबार 6 जना जीवित इजरायली बन्दीहरूलाई रिहा गर्ने, अन्य 4 जनाको शव बिहिबार हस्तान्तरण गर्दै बन्धकहरूको बदलामा इजरायली जेलमा रहेका आजीवन कारावास भोगिरहेका सयौं प्यालेस्टाइनी कैदीहरू मुक्त हुने अपेक्षा। युद्धविराम सम्झौता अन्तर्गतको दोस्रो चरणमा सबै इजरायली बन्दीहरू र प्यालेस्टाइनी कैदीहरूलाई एकैपटक आदान प्रदान गर्न इजरायललाई हमासको प्रस्ताव। दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्री च्याम्पियनसिपमा सहभागी हुने नेपाली टोलीको विदाई। फागुन 11 गते हुने प्रतियोगितामा सहभागिता जनाउन 5 खेलाडीसहित 7 सदस्यीय नेपाली टोली बिहिबार पाकिस्तानको इस्लामाबाद प्रस्थान गर्ने। सिनियरमा 2 र जुनियरमा 3 गरी 5 पुरुष खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने।